दर्शकवृन्द, घरेलु मैदानमा भइरहेको विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा युएईलाई डीएलएस मेथडमा 6 रनले पराजित गर्दै नेपाली क्रिकेट टोली महत्त्वपूर्ण 2 अङ्क बटुल्न सफल भएको छ। ओडिआई मान्यता जोगाउने सम्भावनालाई कायमै राख्न नेपाली टोलीले यो खेल जित्नै पर्ने थियो। निकै रोमाञ्चक बनेको खेलमा अन्तिम ओभरमा नेपालले 6 रनको रोमाञ्चक जित निकाल्दै महत्त्वपूर्ण 2 अङ्क जोड्न सफल भएको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा नेपालले दिएको लक्ष्य पूरा गर्न नसक्दा युएईले हार मात्रै बेहोरेन, उसले महत्त्वपूर्ण 2 अङ्क पनि गुमाएको छ। यदि नेपाली टोलीले हारेको भए, नेपाली टोलीले महत्त्वपूर्ण 2 अङ्क गुमाएको भए ओडिआई मान्यतालाई कायमै राख्ने सम्भावना केही हदसम्म कमजोर हुने थियो। यो खेलमा नेपाली टोलीले जसरी जित निकाल्यो त्यसले महत्त्वपूर्ण 2 अङ्क दिलायो र नेपाली टोलीले ओडिआई मान्यतालाई जोगाउने आफ्नो सम्भावनालाई केही हदसम्म बढाएको छ। यो खेलमा नेपालले टस जितेर पहिले ब्याटिङ गरेको थियो। त्यसक्रममा नेपालका ब्याट्सम्यानहरूले उत्कृष्ट प्रदर्शन गर्दै युएईलाई 290 रनको लक्ष्य दिन सफल भएका थिए। युएईले लक्ष्य पछ्याउँदै गर्दा वर्षा भएपछि खेल डीएलएस मेथडमा गयो र डीएलएस मेथडको आधारमा युएईले 38 ओभरमा 255 रनको लक्ष्य पायो। यो नयाँ लक्ष्यलाई चेज गर्न युएईले जसरी पनि 38 ओभरमा 255 रन बनाउनै पर्ने थियो, तर युएईले लक्ष्य पछ्याउन सकेन। युएईले 38 ओभरमा 8 विकेट गुमाएर 248 रन बनायो र 6 रनले यो खेललाई गुमाउन पुग्यो। एक समय यो खेलमा युएई लगभग जितको नजिक नजिक पुगिसकेको थियो, तर अन्तिम ओभरमा नन्दन यादवले शानदार बलिङ प्रदर्शन गरे। उनले शानदार बलिङ प्रदर्शन गर्दा नेपाली टोली 6 रनको रोमाञ्चक जित हात पार्न सफल भयो। अन्तिम ओभरमा युएईलाई 15 रनको आवश्यकता थियो, 4 विकेट अझै हातमा थियो, तर नन्दनले उत्कृष्ट बलिङ गर्दै 8 रन मात्र दिए। त्यस क्रममा एउटा उनले विकेट पनि चट्काए, एउटा विकेट रनआउट मार्फत आएको थियो र नेपाली टोली यो खेलमा 6 रनको जित हात पार्न सफल भयो। यो खेलमा नन्दन केही महँगो अवश्य साबित भए, तर उनको प्रदर्शन अन्तिम समयमा आएर नेपाली टोलीका लागि म्याच जित्ने खालको बन्न पुग्यो। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा शानदार बलिङ प्रदर्शन सन्दीप लामिछानेको रह्यो। सन्दीप यो प्रतियोगितामा उत्कृष्ट टचमा देखिएका छन्। यो प्रतियोगितामा उनी शानदार बलिङ प्रदर्शन गरिरहेका छन् र उनले नेपाली क्रिकेट टोलीका लागि एउटा अर्को महत्त्वपूर्ण रेकर्ड आफ्नो नाममा कायम गरेका छन्। हुन त सन्दीपले विश्व क्रिकेटमा थुप्रै रेकर्डहरू आफ्नो नाममा पारिसकेका छन् र यो खेलमा पनि सन्दीपले महत्त्वपूर्ण 3 विकेट लिँदै गर्दा अर्को महत्त्वपूर्ण रेकर्ड आफ्नो नाममा दर्ता गराएका छन्। उनी लिग 2 मा 100 विकेटको आँकडा पार गर्ने विश्वकै पहिलो बलर बनेका छन्। उनले सन् 2019 देखि सन् 2023 को सिजनमा 31 खेलमा 73 विकेट लिएका थिए र लिग 2 को यो सिजनमा उनले 18 खेलबाट 30 विकेट लिएका छन् र समग्रमा 49 खेलमा 102 विकेट लिँदै उनले इतिहास रचेका छन्। सन्दीपले यो खेलमा राम्रो इकोनोमी रेटमा बलिङ गरे, विकेट टेकिङ पनि बलिङ गरे। सन्दीपले नेपाली समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जिते। यो खेलमा सोमपाल कामीको बलिङ प्रदर्शनको पनि प्रशंसा गर्नुपर्ने हुन्छ। सोमपालको बलिङ प्रदर्शनले पनि नेपाली टोलीलाई म्याच जिताउन महत्त्वपूर्ण भूमिका खेल्यो। उनले नेपाली टोलीलाई कमब्याक गराउन सफल हुने खालको प्रदर्शन गरेका थिए। एक समय मोहम्मद सहदात र हरप्रीत भाटियाको बीचमा शानदार पार्टनरसिप भइरहेको थियो। त्यो पार्टनरसिपलाई सोमपालले तोडे र नेपाली टोलीलाई खेलमा फर्काउन सफल भए। लिग 2 को यो जारी त्रिकोणात्मक सिरिजमा सोमपालको प्रदर्शन पनि राम्रो भइरहेको छ। उनले सुरुवातको पहिलो खेलमा पनि युएई विरुद्ध दमदार बलिङ प्रदर्शन गरेका थिए। दोस्रो खेलमा ओमान विरुद्ध पनि उनको प्रदर्शन ठिकठाक थियो र अहिले तेस्रो खेलमा आएर पनि उनले युएई विरुद्ध शानदार बलिङ प्रदर्शन गरेका छन्। लिग 2 को यो त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले अब एउटा खेल खेल्न बाँकी छ। त्यो खेलमा पनि सोमपालको प्रदर्शन शानदार हुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। यो त भयो नेपाली टोलीको बलिङ प्रदर्शनको चर्चा। अब नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो भयो यो सम्बन्धी चर्चा गरौँ। ब्याटिङ प्रदर्शनको चर्चा गर्नुपर्दा यसअघिका दुई खेलमा नेपाली ब्याट्सम्यानहरूले निराश बनाएका थिए। पहिलो खेलमा युएई विरुद्ध भलै अवश्य पनि जित आएको थियो, तर त्यो खेलमा नेपाली टोलीको ब्याटिङ प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। दोस्रो खेलमा ओमान विरुद्ध नेपाली ब्याटिङ आक्रमण पूर्ण रूपमा ध्वस्त भएको थियो। यो तेस्रो खेलमा युएई विरुद्ध अवश्य पनि ब्याटिङमा व्यापक सुधार गर्नु आवश्यक थियो र साँच्चै भन्नुपर्दा ब्याट्सम्यानहरूले आफ्नो कमजोरीहरूबाट पाठ सिक्दै यो खेलमा राम्रो ब्याटिङ प्रदर्शन गर्न सफल भए र नेपाली टोली 289 रनको स्कोरसम्म पुग्न सफल भयो। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा शानदार ब्याटिङ प्रदर्शन दिपेन्द्र सिंह ऐरीको रह्यो। दिपेन्द्र सिंह ऐरीले यो खेलमा शानदार शतक प्रहार गरे। एक दिवसीय क्रिकेटमा उनको यो दोस्रो शतक हो। यसअघि नेपाली टोलीका कप्तान रोहित पौडेलले मात्र एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो शतक पूरा गरेका छन् र अहिले आएर उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो शतक पूरा गरेका छन्। यदि दिपेन्द्रले यो खेलमा शतक बनाउँदैन थिए भने नेपाली टोली अवश्य पनि पराजित हुन सक्थ्यो, तर दिपेन्द्रले शानदार ब्याटिङ प्रदर्शन गर्दा, शानदार शतक प्रहार गर्दा नेपाली टोली जित हात पार्न सफल भयो। उनकै प्रदर्शनका कारण नेपाली टोलीले जित हात पारेपछि उनले म्यान अफ the म्याचको अवार्ड पनि प्राप्त गर्न सफल भए। दिपेन्द्रले 94 बलमा 100 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 13वटा चौका आयो भने एउटा छक्का आयो। दिपेन्द्रले जारी त्रिकोणात्मक सिरिजमा शानदार ब्याटिङ प्रदर्शन गरिरहेका छन्। यसअघि युएई विरुद्धको पहिलो खेलमा उनले 75 रन बनाएका थिए। त्यहाँ पनि उनी म्यान अफ the match भएका थिए। उनको 75 रनको कारणले नै नेपाल त्यो खेलमा पनि जित हात पार्न सफल भएको थियो। दोस्रो खेलमा पनि उनले ओमान विरुद्ध 60 रन बनाएका थिए, तर त्यो खेलमा नेपाली टोली जित हात पार्न असफल भयो। अहिले तेस्रो खेलमा युएई विरुद्ध दिपेन्द्रले शानदार शतक प्रहार गरेर म्यान अफ the match हुँदा नेपाली टोली जित हात पार्न सफल भयो। दिपेन्द्र नेपाली ब्याटिङ आक्रमणको सबैभन्दा भरपर्दो खेलाडीको रूपमा देखिएका छन्। उनको फर्मको जति तारिफ गर्यो त्यति कम हुन्छ। उनी एउटा ब्याटिङ खम्बाका रूपमा देखिएका छन्। विगतमा दिपेन्द्रलाई T20 फर्म्याटमै मात्र राख्नुपर्ने भनेर धेरै आलोचकहरूले भन्ने गरेका थिए, तर दिपेन्द्र T20 फर्म्याटमा जति अब्बल छन्, वान डे फर्म्याटमा पनि त्यत्तिकै अब्बल छन् भनेर उनले आफ्नो प्रदर्शनबाट प्रमाणित गरेका छन्। दिपेन्द्र नेपाली ब्याटिङ आक्रमणको सबैभन्दा कोहिनूर हिरा हुन्। उनको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। दिपेन्द्रले यो खेलमा विकेट चट्काउन नसके पनि बलिङ मार्फत पनि मनमुटु छुने प्रदर्शन गरेका छन्। उनले इकोनोमिकल रूपमा आफूलाई एउटा अब्बल बलर भएको पनि यो खेलमा प्रमाणित गरेका छन्। यो खेलमा नेपाली टोलीका लागि ब्याटिङतर्फ विनोद भण्डारीको प्रदर्शन पनि मन छुने खालको थियो। 4 वर्षपछि नेपालको ओडिआई फर्म्याटमा कमब्याक गरेका विनोदले 56 रन बनाए। 79 बलको सामना उनले अवश्य पनि गरे, तर त्यति बेला जोगिएर खेल्नुपर्ने आवश्यकता थियो, किनकि माथिल्लो क्रम यसअघि पूर्ण रूपमा ध्वस्त हुने गर्दथ्यो, तर यो खेलमा माथिल्लो क्रमलाई कहीँ न कहीँ ध्वस्त हुनबाट विनोद भण्डारीले रोकेका थिए र उनले महत्त्वपूर्ण रनहरू बनाए र त्यही कारणले गर्दाखेरि नेपाल 289 रनको स्कोरसम्म पुग्न सफल भएको थियो। प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेपछि विनोद नेपाली टिममा फर्केका हुन् र उनलाई नेपाली टिम म्यानेजमेन्टले फेरि एकपटक विश्वास गरेको छ। त्यो विश्वासमा विनोद अडिग रहेका छन्। त्यो विश्वासलाई अविश्वासमा उनले परिणत गरेनन्। यो मौकाको उनले भरपूर सदुपयोग गरे। अर्कोतर्फ यो खेलबाट अन्तर्राष्ट्रिय क्रिकेटमा अर्जुन कुमारले पदार्पण गरेका छन्। उनले पनि मौका पाएका थिए, तर त्यो मौकाको उनले भरपूर सदुपयोग गर्न सकेनन्। नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिएका अर्जुनले प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेपछि सिनियर टिमबाट खेल्ने मौका पाएका थिए। उनलाई कप्तान रोहित कुमार पौडेलले डेब्यू क्याप हस्तान्तरण गरेका थिए। डेब्यू क्याप हस्तान्तरण गर्दै गर्दा रोहितले उनको मुक्त कण्ठले प्रशंसा गरेका थिए। आगामी दिनहरूमा अर्जुनले नेपाली टोलीका लागि शानदार प्रदर्शन अवश्य पनि गर्नेछन्, तर डेब्यू खेल उनका लागि त्यति राम्रो हुन सकेन। यो खेलमा गुलसन झाको प्रदर्शन भने मन छुने खालको रह्यो। सातौं नम्बरमा ब्याटिङ गरेका गुलसनले आक्रामक इन्टेन्ट देखाएका थिए। लामो समयपछि गुलसनको ब्याटबाट रनहरू निस्केको छ। यो भनेको नेपाली क्रिकेट टोलीका लागि सकारात्मक सङ्केत हो। यो खेलमा कप्तान रोहित पौडेल पनि फर्ममा फर्केको फर्केको जस्तो देखिन्थे, तर उनले राम्रो सुरुवात पाएका थिए। त्यो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न सकेनन्। हिजो अस्तिको जस्तो उनको ब्याट पूर्ण रूपमा शान्त रहेन। यो खेलमा उनले केही रनहरू बनाएका छन्, तर आगामी दिनहरूमा योभन्दा पनि उनको ब्याटबाट बढी रन निस्किन अत्यन्तै जरुरी छ। त्यसबाहेकका अन्य ब्याट्सम्यानहरूले भने राम्रो प्रदर्शन गर्न सकेनन्। नेपाली क्रिकेट टोलीले यो सिरिजको अब अन्तिम खेल खेल्न बाँकी छ। अन्तिम खेल ओमानसँग हुनेछ। अन्तिम खेल 5 मे अर्थात् वैशाख 22 गते हुनेछ। यो खेल पनि नेपाली टोलीका लागि निकै महत्त्वपूर्ण हुनेछ। यो खेलमा नेपाली टोलीले यदि महत्त्वपूर्ण 2 अङ्क जोड्छ भने त्यो पक्कै पनि नेपाली क्रिकेटका लागि फाइदाजनक हुनेछ।